Dear students, welcome to my YouTube channel. आज हामी क्लास 8 को च्याप्टर 11 को एक्सर्साइज 11.1 को क्वेसनहरूलाई सल्भ गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो पाठको नाम चाहिँ हाम्रो बीजीय भिन्न रहेको छ। बीजीय भिन्नलाई हल गर्नेछौँ। बीजीय अभिव्यञ्जकको भिन्न हैन, बीजीय भिन्न भन्ने बित्तिकै बीजीय भिन्न भन्ने बित्तिकै बीजीय अभिव्यञ्जकको भिन्न भनेर बुझ्नु पर्यो है त। अब यहाँ एउटा चाहिँ हामीले सुरुमा एउटा भनाइ लेखेका छौँ हैन, कोट लेखेका छौँ। यसमा प्लस माइनस चिन्ह र बीजीय भिन्न छर्लङ्ग भए प्लस माइनस चिन्ह, बीजीय भिन्न अब छर्लङ्ग। बीजीय भिन्नमा कुनै कन्फ्युजन हुने नै छैन। भिडियोलाई चाहिँ सुरुदेखि अन्त्यसम्म हेर्नु पर्यो पक्कै पनि है। त्यसपछि तपाईँको यसमा कुनै पनि प्रकारको कन्फ्युजन हुनेवाला छैन। अब सुरु गरौँ है त बीजीय भिन्नको। अब यिनीहरूलाई हामीले भिन्न गर्नुपर्नेछ, बीजीय भिन्न यसलाई सरल गर्नुपर्नेछ हैन, सरल गर्नु पर्यो। अब हेरौँ, सुरुमा हामी यसको लागि के गर्छौँ त भन्दाखेरि हर र अंशमा एउटै चल राशि अथवा एउटै अचल राशिलाई गुणन चिन्हले छुट्याएको छ भने त्यसलाई काट्न मिल्छ है। यति कुरा बुझौँ। त्यसपछि अब हेरौँ, यो 3a square भनेको के हो? 3a square भनेको 3 into a into a हो नि त हैन। त्यसपछि 4a cube भनेको 4 भनेको 2 इन्टु 2 भइहाल्यो हैन। 4 भनेको 2 इन्टु 2 गर्दा पनि हुन्छ। यहाँ चाहिँ काट्न मिल्ने अवस्था नभएको कारणले ए क्युबलाई ए थ्रीवटा बनाइदियो अनि एले ए काट्यो, एले ए काट्यो। त्यसपछि 3/4a चाहिँ हाम्रो एन्सर भयो। यति नै एन्सर है, यसरी लेख्न सक्छौँ। त्यसपछि क्वेसन नम्बर खमा हेरौँ है। क्वेसन नम्बर खमा यहाँ 5 यक्स स्क्वायर वाइ छ। यक्स स्क्वायर भनेपछि यक्स दुईवटा हुने भयो होइन, यक्स दुईवटा। त्यसपछि 10 यक्स वाइ स्क्वायर भनेपछि 10 भनेको के हो? 2 इन्टु 5 हो नि त होइन। त्यसपछि यक्सलाई यक्स नै राखियो, वाइ स्क्वायरलाई वाइ इन्टु वाइ गरियो। यति गरिसकेपछि हाम्रो के हुन्छ त भन्दाखेरि 5ले 5 काटिन्छ, यक्सले यक्स पनि काटिन्छ, वाइले वाइ काटिन्छ। बाँकी के रहन्छ त भन्दाखेरि अंशमा यक्स मात्रै बाँकी रह्यो, हरमा के बाँकी रह्यो त 2 वाइ बाँकी रह्यो। यति चाहिँ हाम्रो एन्सर। यसरी हामी यसलाई गर्न सक्छौँ। त्यसपछि नेक्स्ट क्वेसन भनेको क्वेसन नम्बर गमा हेरौँ है। क्वेसन नम्बर गमा चाहिँ हाम्रो a square plus 2ab plus b square upon a square minus b square छ। यसले त अब हामी डाइरेक्ट सूत्रमा लेख्न सक्छौँ। के लेख्न सक्छौँ त भन्दाखेरि a plus 2ab plus b square भनेको के हो? ए प्लस बीको होल स्क्वायर हो। अनि ए स्क्वायर माइनस बी स्क्वायरलाई ए स्क्वायर माइनस बी स्क्वायर नै राख्छौँ अहिले एकछिनको लागि। अब यसलाई ए प्लस बीको होल स्क्वायर भनेको के हो भन्दाखेरि a plus b into a plus b लेख्न पाइन्छ। जस्तै 2को स्क्वायर भनेको 2 इन्टु 2 लेख्न पाए जस्तै गरी ए प्लस बीको होल स्क्वायरलाई a plus b a plus b लेख्न पाइन्छ। अनि a square minus b square भनेको के हो? A minus b a plus b हो। यति भइसकेपछि a plus b a plus b काटिन्छ, बाँकी रहन्छ a plus b upon a minus b। यति चाहिँ हाम्रो एन्सर। यसरी यसलाई गर्न सक्छौँ है क्वेसन नम्बर गलाई। त्यसपछि अब क्वेसन नम्बर घमा हेरौँ। क्वेसन नम्बर घमा छ 5a cube minus 45a upon 4a square minus 12a छ। अब यो माथि के साझा आउँछ त भन्दाखेरि 5a साझा आउँछ, किनभने 45 भनेको 4 इन्टु 9 हो नि त होइन, 5 इन्टु 9 हो नि त होइन। त्यसपछि यसमा दुवैमा ए पनि छ, त्यही भएर 5a साझा लियोस्। 5a साझा ल्याइसकेपछि यहाँ ए क्युब भएको कारणले ए स्क्वायर बाँकी रहन्छ, माइनस यहाँबाट ए पनि लिइसक्यो, 5 पनि लिइसक्यो, 9 बाँकी रहन्छ है। अब 9 भनेको फेरि के हो त भन्दाखेरि 3को स्क्वायर नम्बर हो होइन। यसो गर्दाखेरि त ए स्क्वायर माइनस 3को स्क्वायर हुन्छ नि त। अनि ए स्क्वायर माइनस 3को स्क्वायर भनेको के हुन्छ? A minus 3 a plus 3 हुन्छ। अनि त्यसपछि तल के छ? यो दुईवटामा साझा के आउँछ त भन्दाखेरि तल्लोमा हाम्रो 4 साझा आउँछ। 4a साझा लिँदाखेरि के बाँकी रहन्छ? ए माइनस 3 बाँकी रहन्छ। अब यसमा हेरौँ, यसलाई यसरी लेखियो है, अनि तल्लोको यो तल्लो नै बाँकी छ। A minus 3 a minus 3 काटियो, ए र ए का पनि काटियो। अब 5 bracket a plus 3 upon 4 चाहिँ हाम्रो बाँकी छ। यति नै एन्सर हुन्छ है त। यसरी चाहिँ हामीले यसलाई लेख्नुपर्ने हुन्छ है। त्यसपछि अब क्वेसन नम्बर डमा हेरौँ। क्वेसन नम्बर डमा छ यक्स माइनस 3को होल क्युब छ अपन 2 यक्स माइनस यक्स है। अब यसमा के गर्नु पर्यो त भन्दाखेरि यक्स माइनस 3को होल क्युब भनेको यक्स माइनस 3लाई तिनचोटि गुणन गर्ने हो नि त होइन। यक्स माइनस 3को स्क्वायर लेखेर यहाँ यक्स माइनस 3लाई एउटालाई छुट्याइदिने हो भने यसमा फेरि तल्लोमा के छ त भन्दाखेरि 2 साझा लिने हो भने यक्स माइनस 3 बाँकी रहन्छ। यसलाई चाहिँ काटियो। किन यसरी छुट्यायो भन्दाखेरि यहाँ काट्न मिल्ने अवस्था छ नि त होइन। यक्स माइनस 3को होल क्युबलाई यक्स माइनस 3को whole square bracket x minus 3मा किन टुक्रायो भन्दाखेरि यिनीहरू काट्न मिल्ने अवस्था छ, त्यही भएर काट्यो। यक्स माइनस 3को होल स्क्वायर छ माथि, बाँकी तल्लोमा 2 बाँकी छ। यसरी चाहिँ यसले गर्न सक्छौँ है त क्वेसन नम्बर डको। क्वेसन नम्बर ड पछि अब क्वेसन नम्बर ढमा जाउँ हामी। क्वेसन नम्बर, सरी है, क्वेसन नम्बर यो ङ रहेछ नि त होइन, कस्तो ड भने क्वेसन नम्बर ङ पछि अब चमा जाउँ हामी। क्वेसन नम्बर छमा यस प्रकारको क्वेसन छ, x square plus 6 x plus 9 छ होइन। तलमा के छ? एक्स स्क्वायर माइनस 9 छ। अब माथिको गुणन गर्दाखेरि कति आउनुपर्ने छ? गुणन गर्दाखेरि 9 र जोड्दाखेरि 6 आउनुपर्ने छ। त्यो भनेको 3 3 जा 9 हुन्छ, 3 प्लस 3 गर्दाखेरि 6 हुन्छ। त्यसो भए 3 एक्स प्लस 3 एक्समा टुक्रायो। यो दुईवटामा के साझा? यो दुईवटामा साझा आउँछ यक्स, यक्स साझा लिँदाखेरि यक्स प्लस 3 बाँकी रहन्छ। यसमा यो दुईवटामा यक्स 3 एक्स प्लस 9मा 3 साझा आउँछ, यक्स प्लस 3 बाँकी रहन्छ। X plus 3 x plus 3 यता लेखियो, यक्स प्लस 3को यो साझा लेख्यो, त्यसपछि यक्स प्लस 3 बाँकी छ होइन, त्यो लेख्यो। अनि हरको कुरा गर्ने हो भने x square minus 3 square हो, एक्स स्क्वायर माइनस 9 भनेको। त्यसपछि अब तल्लोमा के हुने भयो त? X minus 3 x plus 3 हुने भयो होइन। अब यसमा x minus 3 x plus 3लाई जस्तो तस्तै लेख्यो, x plus 3 x plus 3 काटियो, x plus 3 upon x minus 3 चाहिँ हाम्रो एन्सर आयो। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ है त। छ नम्बर पछि अब 6 नम्बरमा हेरौँ। 6 नम्बरमा के छ त भन्दाखेरि a square plus 6a plus 8 छ होइन, अनि तल्लोमा ए स्क्वायर माइनस 16 छ। अब हामीले यस्तो अवस्थामा चाहिँ साइडमा के गर्न सक्छौँ त भन्दाखेरि दुईवटा अंश र हरको भिन्न अभिव्यञ्जक है, अभिव्यञ्जकहरूमध्ये एउटालाई चाहिँ खण्डीकरण गर्नका लागि अलि धेरै स्टेप लिनुपर्ने अनि एउटालाई चाहिँ कम स्टेप लिनुपर्ने रहेछ भने त्यतिखेर जुन स्टेपलाई धेरै जुन अभिव्यञ्जकलाई हल गर्नका लागि धेरै स्टेप चाहिने हो त्यसलाई चाहिँ साइडमा गरिदिन सक्छु। जस्तै मैले यो अंशकोलाई अलिकति बढी चाहिन्छ नि त होइन, यसलाई त डाइरेक्ट सूत्रमा राख्न मिलिहाल्छ। यो अंशकोलाई अलिक बढी टाइम लाग्छ। गुणन गर्दाखेरि कति आउनु पऱ्यो? 8 आउनु पऱ्यो, जोड्दाखेरि 6 आउनु पऱ्यो, 4 दुना 8 पनि हुन्छ, 4 र 2 जोड्दाखेरि 6 पनि हुन्छ होइन। यसरी गर्दाखेरि यो दुईवटामा के साझा आउँछ त भन्दाखेरि ए साझा आउँछ, ए साझा लिँदाखेरि ए प्लस 4 बाँकी रहन्छ। यो दुईवटामा के साझा आउँछ? 2 साझा आउँछ, 2 साझा लिँदाखेरि ए प्लस 4 बाँकी रहन्छ अनि ए प्लस 4 ए प्लस 4 साझा भइहाल्यो। त्यसपछि ए प्लस 2 बाँकी रह्यो। अब a plus 4 bracket a plus 2 भनेको a square plus 6a plus 8को ठाउँमा राख्न मिल्यो नि त होइन। यसमा हो, यसलाई टपक्क टिपेर यहाँ राखियो। त्यसपछि अब तल्लोको पनि हेरौँ। तल्लोको भनेको ए स्क्वायर माइनस 16 छ, 16 भनेको 4को स्क्वायर हो होइन। ए स्क्वायर माइनस 4को स्क्वायर भनेको a plus 4 a minus 4 हुन्छ। अब यो a plus 4 a plus 4 काटियो, a plus 2 upon a minus 4 चाहिँ हाम्रो बाँकी छ। यति नै हाम्रो एन्सर। यसरी गर्न सक्छौँ क्वेसन नम्बर 6लाई है। अब त्यसपछि क्वेसन नम्बर जमा हेरौँ। क्वेसन नम्बर जमा हाम्रो के छ त भन्दाखेरि यसमा क्वेसन नम्बर जमा x square plus x minus 2 12 छ, x square minus x minus 6 छ। अब यो दुवैलाई हामीले साइडमा गरेका छौँ है। सुरुमा यो अंशकोलाई चेन्ज गरेका छौँ, गुणन गर्दाखेरि 12 र घटाउँदाखेरि कति आउनुपर्ने छ? 1 आउनुपर्ने छ। भनेपछि 4 तिया 12 हुन्छ, 4 र 3 घटाउँदाखेरि कति हुन्छ? 4मा 3 घटाउँदाखेरि 1 हुन्छ। त्यही भएर यसले 4x minus 3 एक्समा चेन्ज गर्यो। अब यो दुईवटामा साझा लिन्छ, साझा लिँदाखेरि यक्स साझा छ, यक्स साझा लिँदाखेरि यक्स प्लस 4 बाँकी रहन्छ। यो दुईवटामा माइनस 3 साझा लिन्छ, माइनस 3 साझा लिँदाखेरि यक्स प्लस 4 बाँकी रहन्छ। X plus 4 x plus 4 यो दुवैमा छ, बाँकी के छ भन्दाखेरि यक्स माइनस 3 छ है। यसको यो माथिल्लो अभिव्यञ्जकको त्यो खण्डीकरण भयो। त्यसपछि दोस्रो अभिव्यञ्जकमा हेरौँ। दोस्रो अभिव्यञ्जकमा के छ त भन्दाखेरि दोस्रो अभिव्यञ्जकमा हाम्रो x square minus x minus 6 छ, गुणन गर्दाखेरि 6 आउनुपर्ने छ, घटाउँदाखेरि 1 आउनुपर्ने छ होइन। त्यसो भए 3 दुना 6 हो, 3बाट 2 घटाउँदाखेरि कति हुन्छ? 1 हुन्छ। त्यही भएर माइनस 3 एक्स प्लस 2 एक्समा चेन्ज गरियो यसलाई होइन। अगाडि 3 एक्सको अगाडि माइनस चिन्ह र 2 एक्सको अगाडि प्लस चिन्ह भएपछि यो घटिन्छ, जसले गर्दाखेरि माइनस एक्स बाँकी रहन्छ। त्यही भएर यसरी टुक्रायो यसलाई है। अब यो दुईवटामा के साझा आउँछ त भन्दाखेरि एक्स साझा आउँछ, एक्स साझा लिएपछि एक्स प्लस 3 बाँकी रहन्छ। यो दुईवटामा के साझा आउँछ भन्दाखेरि 2 साझा आउँछ, 2 साझा लिँदाखेरि एक्स माइनस 3 बाँकी रहन्छ। X minus 3 x minus 3 साझा भइहाल्यो, एक्स प्लस 2 बाँकी रह्यो। अब यो x square minus x minus 6लाई direct हामीले के लेख्न सक्ने भयो? X minus 3 x plus 2 लेख्न सक्ने भयो यसमा। त्यसपछि माथिल्लोमा के छ त? माथिल्लोमा हाम्रो x square plus x minus 12लाई direct के लेख्न सक्ने भयो त भन्दाखेरि x plus 4 x minus 3 लेख्न सक्ने भयो। यति भइसकेपछि x minus 3 x minus 3 काटियो, x plus 4 upon x plus 2 चाहिँ बाँकी रह्यो है। यति चाहिँ हाम्रो बाँकी क्वेसन नम्बर जको। अब त्यसपछि क्वेसन नम्बर झमा हेर्छौँ हामी। क्वेसन नम्बर झमा हामीले त्यस्तो गर्नुपर्ने, साइडमा गर्नुपर्ने अवस्था छैन, किनभने यसलाई त्यति धेरै टाइम लाग्ने अवस्था पनि छैन है। 2x plus 3को होल स्क्वायरलाई 2x plus 3 2x plus 3 direct हामीले गर्न सक्ने भयो। त्यसपछि 4x square minus 9 भनेको 2 एक्सको होल स्क्वायर हो, किनभने 4 भनेको 2को स्क्वायर हो नि त होइन। 2 एक्सको होल स्क्वायर माइनस 9 भनेको 3को स्क्वायर गर्दाखेरि 2x plus 3 2x minus 3 गर्न सक्ने भयो, जसले गर्दाखेरि 2x plus 3 2x plus 3 काटियो, 2x plus 3 upon 2x minus 3 चाहिँ बाँकी रह्यो हैन। त्यसैले बाँकीलाई यहाँ एन्सरको रूपमा लेख्यो। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ। क्वेसन नम्बर झ पछि अब क्वेसन नम्बर यमा हेरौँ। क्वेसन नम्बर यमा चाहिँ हाम्रो दुवैले खण्डीकरण गर्नुपर्ने छ है। दुवैमध्ये एउटालाई खण्डीकरण गर्नुपर्ने छ भने त्यतिखेर चाहिँ साइडमा गर्दाखेरि अलिक सर्टकट हुन्छ, अलिक छिटो हुन्छ। दुवैले खण्डीकरण गर्नु छ भने त दुवै गर्नै पर्नेछ, त्यही भएर साइडमा गरिराख्नुपर्ने अवस्था चाहिँ छैन है। मल्टिप्लाई गर्दाखेरि कति आउनुपर्ने छ? 15। मल्टिप्लाई गर्दा कति आउनुपर्ने? 15। त्यसपछि घटाउँदाखेरि कति आउनुपर्ने? 2 आउनुपर्ने। त्यो भनेको के हो? त्यो भनेको हाम्रो 5 3 जा 15 हुन्छ, 5बाट 3 माइनस गर्दाखेरि 2 पनि हुन्छ। त्यही भएर 5x minus 3x गरियो। तल्लोमा के छ? गुणन गर्दाखेरि 20 आउनु पऱ्यो, घटाउँदाखेरि कति आउनु पऱ्यो? 9 आउनु, सरी जोड्दाखेरि चाहिँ है, जोड्दाखेरि चाहिँ कति आउनु पऱ्यो? 9 आउनु पऱ्यो। त्यो भनेको 4 5 20 हो, 4 र 5 जोड्दाखेरि 9 हो, यसरी लेख्यो। त्यसपछि अर्को स्टेप हेरौँ। यो दुईवटामा के साझा आउँछ? यक्स साझा आउँछ। यक्स साझा लिँदाखेरि यक्स प्लस 5 बाँकी रहन्छ। यो दुईवटामा के साझा आउँछ? माइनस 3 साझा आउँछ, यक्स प्लस 5 बाँकी रहन्छ। तल्लोमा हेरौँ, यो दुईवटामा के साझा आउँछ? तल्लोको तल्लोमै माथिल्लोको माथिल्लोमै लेखौँ है। यो दुईवटामा यक्स साझा आउँछ, यक्स साझा लिँदाखेरि यक्स प्लस 5 बाँकी रहन्छ। यो दुईवटामा 4 साझा आउँछ, 4 साझा लिँदाखेरि यक्स प्लस 5 बाँकी रहन्छ। अब यो माथिको यो यक्स प्लस 5 साझा लेखियो होइन। त्यसपछि बाँकी के छ? यक्स माइनस 3, माथिल्लोमा त्यस्तो बाँकी छ। तल्लोमा x plus 5 x plus 5 साझा भइहाल्यो। त्यसपछि यक्स प्लस 4 चाहिँ बाँकी छ, यहाँ लेखियो। X plus 5 x plus 5 काटियो। त्यसपछि x minus 3 x plus 4 चाहिँ बाँकी छ, त्यो बाँकीले यहाँ एन्सरको रूपमा लेखियो। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ है क्वेसन नम्बर यलाई। क्वेसन नम्बर यहाँ पछि अब हामी क्वेसन नम्बर टलाई हेर्छौँ। क्वेसन नम्बर टमा क्वेसन कस्तो छ त? क्वेसन नम्बर टमा चाहिँ हाम्रो x square plus 5x plus 6 छ। यसले चाहिँ खण्डीकरण गर्नको लागि केही स्टेपहरू पार गर्नुपर्ने हुन्छ र यसले खण्डीकरण गर्न यसलाई x plus 3 into x plus 3 direct लेख्न सक्ने भएको कारणले माथिल्लोलाई चाहिँ हामी खण्डीकरण यहाँ साइडमा गरिदिन्छौँ है। गुणन गर्दाखेरि 6, जोड्दाखेरि 5 आउनुपर्ने भनेको 2 त्यहाँ 6 हो, 2 र 3 जोड्दाखेरि 5 पनि हो होइन। अब यो दुईवटा जोड्दाखेरि दुईवटामा के साझा आउँछ? यक्स साझा आउँछ। यक्स साझा लिँदाखेरि यक्स प्लस 2 बाँकी रहन्छ। यो दुईवटामा 3 साझा आउँछ, 3 साझा लिँदाखेरि यक्स प्लस 2 बाँकी रहन्छ है। यो यक्स प्लस 2 छ यहाँ। त्यसपछि x plus 2 x plus 2 साझा लियो, यक्स प्लस 3 बाँकी छ। अब यसको ठाउँमा x square plus 5x plus 6को ठाउँमा x plus 2 x plus 3 यहाँ लेख्न पाइयो। त्यसपछि तल्लोको x plus 3 into x plus 3 गरियो, x plus 3 x plus 3 काटियो, बाँकी रहेको x plus 2 upon x plus 3 चाहिँ बाँकी हाम्रो एन्सर यो ट नम्बरको भयो। ट नम्बर पछि अब हामी ठ नम्बरमा हेरौँ है। ठ नम्बरमा यस्तो छ क्वेसन, गुणन गर्दाखेरि कति आउनुपर्ने छ? गुणन गर्दाखेरि 18 आउनुपर्ने छ अनि जोड्दाखेरि कति आउनुपर्ने छ? 9x minus 9x आउनुपर्ने छ। त्यसपछि तल्लोमा गुणन गर्दाखेरि 6 आउनुपर्ने छ, जोड्दाखेरि कति आउनुपर्ने छ? माइनस 7 आउनुपर्ने छ। त्यसो भए सुरुमा माथिल्लोको गरौँ। गुणन गर्दाखेरि 18 र जोड्दाखेरि 9 आउने भनेको 6 3 18, 6 र 3 जोड्दाखेरि कति हो? 6 र 3 जोड्दाखेरि फेरि 9 हो होइन। त्यही भएर minus 6x minus 3x गरियो। अगाडि माइनस चिन्ह किन? दुवैको अगाडि माइनस चिन्ह राख्यो किनभने यहाँ माइनस चिन्ह छ नि त होइन। पहिला ब्राकेट राखेर गरिन्थ्यो, अब त्यो स्टेप चाहिँ छोडेको छ है। यो स्टेपमा आइपुगेपछि यति स्टेप चाहिँ हामीले स्किप गर्न सक्ने खालको अवस्था चाहिँ हामीमा क्रिएट गर्नुपर्छ है। तल्लोमा हेरौँ, त्यसपछि गुणन गर्दाखेरि यहाँ 6 आउनुपर्ने छ, जोड्दाखेरि 7 भनेको 6 र 1 जोड्दाखेरि 6 1 6 हुन्छ, 6 र 1 जोड्दाखेरि 7 हुन्छ होइन। त्यसपछि यो दुईवटामा के साझा आउँछ भन्दाखेरि यक्स साझा आउँछ, यक्स साझा लिएपछि यक्स प्लस 6 बाँकी रहन्छ। यो दुईवटामा के साझा आउँछ त? माइनस 3 साझा आउँछ, माइनस 3 साझा लिएपछि यक्स माइनस 6 नै बाँकी रहन्छ। तल्लोमा यो दुईवटामा के साझा आउँछ? यक्स साझा आउँछ, यक्स साझा लिँदाखेरि यक्स प्लस 6 नै बाँकी रहन्छ। यो दुईवटामा माइनस 1 मात्रै साझा आउँछ, यक्स माइनस 6 बाँकी रहन्छ। अब फेरि माथिल्लोमा हेरौँ, x minus 6 x minus 6 साझा लेखियो, त्यसपछि यक्स माइनस 3 बाँकी छ। तल्लोमा x minus 6 x minus 6 साझा भयो, यक्स माइनस 1 बाँकी छ। यसरी चाहिँ हामी यो भइसकेपछि यो दुईवटालाई काट्छौँ, x minus 3 upon x minus 1 चाहिँ बाँकी छ। यति नै हाम्रो एन्सर। यसरी चाहिँ हामी क्वेसन नम्बर ठलाई गर्न सक्ने भयो। क्वेसन नम्बर ठ पछि अब क्वेसन नम्बर डलाई हेरौँ। क्वेसन नम्बर डमा यक्स स्क्वायर माइनस 1 छ। अब यसलाई एउटै स्टेपमा हामी खण्डीकरण गर्न सक्छौँ, तर यसलाई अलिकति बढी स्टेप लाग्छ, त्यही भएर हामीले साइडमा गर्छौँ है। साइडमा गर्दाखेरि गुणन गर्दाखेरि 5 आउनुपर्नेछ, जोड्दाखेरि 6 आउनुपर्नेछ भनेपछि त्यो भनेको के भयो त? 5 एकाने 5, 5 र 1 जोड्दाखेरि 6 हुन्छ। त्यही भएर 5 र 6ले दुवैको अगाडि माइनस चिन्ह राख्दाखेरि माइनस पनि आउँछ र जोडिन्छ पनि होइन। त्यसपछि यो दुईवटामा के साझा आउँछ त? यक्स साझा आउँछ, यक्स साझा लिएपछि यक्स माइनस 5 बाँकी रह्यो।
अनि यो दुईवटामा के साझा आउँछ भन्दाखेरि माइनस वान साझा आउँछ। माइनस वान साझा लिएपछि एक्स माइनस फाइभ बाँकी रहन्छ। X minus five, x minus five साझा लियो, एक्स माइनस वान बाँकी छ। अब यसको ठाउँमा हामी के राख्न सक्छौँ त हरमा? X minus five, x minus one यसरी राख्न सक्ने भयो। यसपछि एक्स स्क्वायर माइनस वान भनेको x minus one x plus one लेख्न सक्छौँ हामी, किनभने वानको स्क्वायर भनेको वान नै हो। त्यही भएर x square minus one square भनेको x minus one x plus one लेख्न सक्छौँ। अथवा यति लेखिसकेपछि x minus one x minus one काटियो, x plus one upon x minus five चाहिँ बाँकी छ। यति नै हाम्रो एन्सर क्वेसन नम्बर डको। क्वेसन नम्बर ड पछि अब क्वेसन नम्बर ढमा हेरौँ। क्वेसन नम्बर ढमा यस प्रकारको क्वेसन छ। यसमा चाहिँ हाम्रो थ्री एक्स वाइ जेड छ। अब यसले जस्तो तस्तै लेखौँ। यो दुईवटामा के साझा आउँछ त भन्दाखेरि यो दुईवटामा साझा आउने भनेको थ्री यक्स साझा आउने हो होइन। थ्री यक्स साझा लिँदाखेरि फोर यक्स माइनस फोर बाँकी रहन्छ, किनभने थ्री लिइसक्यो, 12 भनेको तिन चौको हो, तिन लिइसक्यो होइन, त्यही भएर चार बाँकी छ। यक्स पनि लिइसक्यो। अनि त्यसपछि यक्स एउटा यतापट्टि बाँकी छ, यतापट्टि फोर मात्रै बाँकी छ। यक्स यक्स काट्यो, थ्री थ्री काट्यो, YZ upon x minus four चाहिँ बाँकी एन्सर रह्यो। यसरी चाहिँ हामी यसले लेख्न सक्छौँ है। अब त्यसपछि क्वेसन नम्बर अनामा हेर्छौँ। क्वेसन नम्बर अनामा पनि तल्लोमा केही गर्नुपर्ने आवश्यकता छैन, माथिल्लोलाई खण्डीकरण गर्नुपर्ने छ, त्यही भएर यसलाई यता लगेर खण्डीकरण गरिदिन्छ है त। गुणन गर्दाखेरि कति आउनुपर्ने? चार आउनुपर्ने। जोड्दाखेरि माइनस चार आउनुपर्ने। दुवैको अगाडि माइनस चिन्ह राखेर लेख्दाखेरि दुवै यो जोडिन्छ होइन, जोड्दाखेरि यिनीहरू कति हुन्छ? माइनस चार हुन्छ। त्यसपछि गुणन गर्दाखेरि पनि चार हुन्छ। अब यति भइसकेपछि भइहाल्यो होइन। यो खण्डीकरण, अब खण्डीकरणको यो साझा लिने प्रक्रियामा जाऊँ। साझा लिँदाखेरि के हुन्छ भन्दाखेरि यक्स साझा आउँछ। यक्स साझा लिइसकेपछि एक्स माइनस टू बाँकी रहन्छ। यसमा टू साझा माइनस टू साझा लिएपछि एक्स माइनस टू नै बाँकी रहन्छ। X minus two x minus two साझा भइहाल्यो, बाँकी पनि एक्स माइनस टू नै छ। अब यसको ठाउँमा के राख्न सक्ने भयो त? यसको ठाउँमा हामीले x minus two x minus two राख्न सक्ने भयो। तल्लोमा पनि एक्स माइनस टू छ, x minus two x minus two काटियो, बाँकी के छ? बाँकी पनि एक्स माइनस टू नै छ। यति नै एन्सर। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ है त। डियर स्टुडेन्ट्स, अब हामीले यो सकाइसकेको छ च्याप्टर 11को एक्सर्साइज 11.1। भिडियो कस्तो लाग्यो सोही अनुसारको प्रतिक्रिया दिन पक्कै पनि नबिर्सिनु होला। यस्तै भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्न पनि पक्कै पनि नबिर्सिनु होला। हस् त, धन्यवाद।